दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज पुस 30 गते यानि कि बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको अपडेटमा दिनेछौँ। त्यसैगरी नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन किन लम्बिरहेको छ, आज के के हुँदैछ, देउबा पक्षले किन अस्वीकार गर्दैछ विशेष महाधिवेशनलाई, साथै अन्तरिम सरकारले निर्वाचन गराउन सक्ला कि नसक्ला, सर्वोच्च अदालतमा निर्वाचन खारेज गर्नको लागि निवेदन समेत परेका समाचार आएका छन्। यसबारेमा विशेष जानकारी दिनेछौँ। सङ्घीय चुनावले खाली बनाउँदैछ स्थानीय नेतृत्व, स्थानीय तहका मेयर को को निर्वाचनमा होमिए त? बालेन शाह, कुलमान घिसिङ, रेणु दाहालदेखि चिरीबाबु महर्जनसम्म अब निर्वाचनमा होमिँदै। देउबाको राजीनामामा जुटेन सहमति, त्रिपक्षीय वार्ता एक घण्टाका लागि स्थगित। बालेन्द्र शाहले ओलीसँग भिडे फेरि गायन पेसामै फर्किनुपर्ने महेश बस्नेतको धम्की। भावनामा बहकिएर होइन, देशलाई बचाउनेलाई भोट दिनुहोस्, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको भनाई। रासपासँगको एकता प्रक्रियाबारे कुलमान घिसिङको अनुभव अत्यन्तै पीडादायी रह्यो। झापा 5मा बालेन कति सुरक्षित? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भिडाउन खोज्ने रासपाको नियतमै शङ्कै शङ्का। बालेन झापाबाट उठ्ने चर्चाबारे महेश बस्नेतले भने स्याललाई काल आयो भने बजार छिर्छ। 175 जनाद्वारा समानुपाती सूचीबाट नाम फिर्ता, कुन दलका कति? विगतका कमी कमजोरी सच्यायौं, नयाँ संकल्पका साथ आयौं। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। फागुन 21मा चुनाव हुन्छ, सिंगो पार्टी तयारीमा जुटौं, माधव कुमार नेपालको भनाई। बालेन शाह माघ 5 गते जनकपुर जाँदै राजसभाको कार्यक्रममा पहिलो पटक सहभागी हुने घोषणा। राजेन्द्र प्रसाद लिग्देलको दावी। काङ्ग्रेस एमालेका नेता समेत राष्ट्रसत्ताको पक्षमा बोल्न थालेका छन्। के रोकिएला त अब निर्वाचन? फागुन 21 गते तोकिएको निर्वाचनको लागि सर्वोच्च अदालतमा मुद्दा दायर होला त खारेज? 1.5 वर्षपछि त्रिशुली किनारमा बालुवाले पुरिएको अवस्थामा भेटियो गणपति डिलक्स। यसबारेमा पनि जानकारी। फर्जी मतदातालाई 25,000 रुपियाँ जरिमाना गर्नेदेखि यस्तो घोषणा, काङ्ग्रेसमा खैराबैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। फर्जी मतदातालाई 25,000 रुपियाँ जरिमानादेखि निविदा पत्रको व्यवस्था सहितको मतदान निर्देशिका जारी भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन आगामी फागुन 21 गते सम्पन्न हुँदैछ। यस निर्वाचनलाई व्यवस्थित, मर्यादित र धाँधली रहित बनाउन निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन मतदान निर्देशिका 2082 जारी गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 80 ले दिएको अधिकार प्रयोग गरी बनाइएको यो निर्देशिका मतदान प्रक्रियाको लागि एक मुख्य अंश जस्तै हो, जसले मतदान केन्द्रको छनौटदेखि मतपेटिका सङ्कलनसम्मको हरेक चरणलाई कानुनी र व्यवहारिक रूपमा व्याख्या गरेको छ। निर्देशिकामा निर्वाचन सम्पन्न गर्न खटाइने जनशक्तिको व्यवस्थापन र उनीहरूको उत्तरदायित्वलाई स्पष्ट पारेको छ। मतदान केन्द्रमा खटिने मतदान अधिकृत, सहायक मतदान अधिकृत र अन्य कर्मचारीले मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट नियुक्ति लिएपछि आफ्नो कार्यक्षेत्रमा जानु अघि अनिवार्य तालिम लिनुपर्ने व्यवस्था गरिएको छ। यसपटक कर्मचारी र शिक्षकलाई निर्वाचन क्षेत्रभित्रका मतदान केन्द्रमा खटाइँदा उनीहरूले प्रतिनिधि सभा सदस्य निर्वाचन जनशक्ति व्यवस्थापन निर्देशिका बमोजिमको जिम्मेवार निर्वाह गर्नुपर्नेछ। मतदान अधिकृतले आफ्नो मतदान केन्द्रमा खटिने सुरक्षाकर्मी र कर्मचारीको विवरण राख्नुका साथै उनीहरूबीच समन्वय गर्ने मुख्य भूमिका निर्वाह गर्नुपर्ने निर्देशिकामा उल्लेख गरिएको छ। मतदान केन्द्र वरिपरि सभा, जुलुस वा नाराबाजी गरेमा 25,000 रुपियाँ जरिमानासम्म। निर्देशिकाको व्यवस्था अनुसार मतदान हुनुभन्दा 48 घण्टादेखि प्रचार प्रसार निषेध मौन अवधि सुरु हुनेछ। निर्देशिकाको दफा 23 बमोजिम मतदान अधिकृतले आफ्नो केन्द्र वरिपरि कुनै पनि दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा सभा, जुलुस वा नाराबाजी गर्न नपाउने सूचना टाँस गर्नुपर्नेछ। यदि कसैले यसको उल्लङ्घन गरेमा 25,000 रुपियाँसम्म जरिमाना हुन सक्ने कडा प्रावधान राखिएको छ। मतदान केन्द्रको निर्माण गर्दा ज्येष्ठ नागरिक, सुत्केरी, अपाङ्गता भएका व्यक्ति र बिरामीलाई सहज हुने गरी भौतिक संरचना तयार गर्नुपर्नेछ। निर्देशिकाले मतदान केन्द्रको वरिपरि 300 मिटरसम्मको क्षेत्रलाई नियन्त्रित क्षेत्रको रूपमा तोकेको छ, जहाँ सुरक्षाकर्मी बाहेक अरूले हतियार वा निषेधित सामग्री लैजान पाउने छैनन्।
प्रतिनिधिको रोबाहरूमा सुरक्षण सिल लगाई मतदान सुरु भएको मुचुल्का उठाउनु पर्ने। मतदानको दिन बिहान 7 बजेदेखि मतदान हुनेछ, तर मतदान अधिकृतले बिहानै उम्मेद्वारका प्रतिनिधिको रोबाहरूमा खाली मतपेटिका देखाएर त्यसलाई सुरक्षण सिल लगाई मतदान सुरु भएको मुचुल्का उठाउनु पर्नेछ। मतदान प्रक्रियालाई दुई भागमा विभाजन गरिएको छ, जसमा पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि सेतो पृष्ठभूमिमा रातो रङको विवरण भएको स्टिकर टाँसिएको मतपेटिका हुनेछ। समानुपातिक निर्वाचन प्रणालीका लागि सेतो पृष्ठभूमिमा कालो रङको विवरण भएको स्टिकर टाँसिएको छुट्टै मतपेटिका हुनेछ। मतदाताले पहिले पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि मतदान गर्नेछन् र त्यसपछि मात्र समानुपातितर्फको मतपत्र प्राप्त गर्नेछन्। निर्देशिकामा नाम ढाँटी मतदान गर्न आउने व्यक्तिलाई रोक्न विशेष व्यवस्था गरिएको छ। यदि कसैले अर्काको नाममा भोट हाल्न खोजेमा उम्मेद्वार वा प्रतिनिधिले 100 रुपियाँ धरोटी राखेर उजुरी गर्न सक्नेछन्। छानबिन गर्दा नाम ढाँटेको पुष्टि भएमा त्यस्ता व्यक्तिलाई तुरुन्तै 25,000 रुपियाँसम्म जरिमाना गरी कारबाहीको दायरामा ल्याइने भएको छ। त्यस्तै यदि कुनै मतदाताको नाममा अरू कसैले पहिले नै भोट हालिसकेको पाइएमा वास्तविक मतदाताले आफ्नो परिचय पुष्टि गरेपछि निविदा मतपत्र मार्फत मतदान गर्न पाउने अधिकार सुरक्षित गरिएको छ। यस्तो मतपेटिकामा नखसाई छुट्टै खाममा राखिनेछ। दृष्टिविहीन वा शारीरिक अशक्तका कारण आफै मत सङ्केत गर्न नसक्ने मतदाताका लागि निर्देशिकाले परिवारको सदस्य वा मतदान अधिकृतको सहयोग लिन सक्ने सुविधा दिएको छ। तर यस्तो सहयोग लिँदा मतदाताको गोपनीयता भङ्ग नहुने गरी मतदान अधिकृतले विशेष ध्यान दिनुपर्नेछ। गर्भवती, सुत्केरी, बिरामी र क्रियापुत्रीलाई मतदानमा पहिलो प्राथमिकतामा दिने व्यवस्था समेत गरिएको छ। निर्वाचनलाई निष्पक्ष बनाउन मतदान केन्द्रमा मोबाइल फोन, क्यामेरा, सलाई, लाइटर, तेजाब वा कुनै पनि प्रज्वलनशील पदार्थ लैजान पूर्ण रूपमा निषेध गरिदिएको छ। साथै मतदान हुनुभन्दा 48 घण्टा अघिदेखि नै मतदान सम्पन्न नभएसम्म मादक पदार्थ बिक्री, वितरण र सेवनमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। निर्देशिकाको दफा 25 ले यसलाई कडाइका साथ पालना गराउन मतदान अधिकृत र सुरक्षाकर्मीलाई अधिकार दिएको छ। साँझ 5 बजे मतदानको समय समाप्त भएपछि पनि लाइनमा बसेका मतदाताले भोट हाल्न पाउनेछन्। त्यसपछि मतपेटिकाको मुख बन्द गरी आयोगले उपलब्ध गराएको विशिष्ट नम्बर सहितको सुरक्षण सिल लगाइने निर्वाचन आयोगले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई फेरि गायन पेसामै फर्काइदिने चेतावनी अथवा धम्की दिएका छन्। बालेनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लड्न खोजे राजनीतिबाट बिदा लिनुपर्ने अवस्था आउन सक्ने बस्नेतको चेतावनी छ। बालेनले झापाबाट ओलीसँग चुनाव लड्ने तयारी गरेपछि बस्नेतको यस्तो टिप्पणी आएको हो। स्याललाई काल आयो भने बजार छिर्छ भन्ने उखान झैँ काठमाडौँमा असफल मेयरका रूपमा जनमत गुमाइसकेको आफ्नै जन्मथलो महोत्तरीमा समेत राजनीतिक उपस्थिति देखाउन नसक्ने फेसबुक या प्रधानमन्त्री भनेर चिनिने तथा विदेशीको मतियार लुसिफरको उपमा पाएको व्यक्ति अब झापाबाट चुनाव लड्ने चर्चा सुनिएको छ। यदि यो कुरा सत्य हो भने निर्वाचनमा लज्जास्पद पराजय भोगेर गायकबाट राजनीतिमा प्रवेश गरेका यो पात्र अब राजनीतिक जीवनबाट बिदा लिएर आफ्नो पुरानै पेसातर्फ फर्किनुपर्ने अवस्थामा पुग्नेछ। होसियार। कुनै पनि हालतमा केपी शर्मा ओलीको हार नहुने उनले दावी गरेका छन् र लुसिफर र सुसिफर भन्दै उनले निरन्तर रूपमा बालेन शाहलाई गाली गर्दै आइरहेका छन् र खबरदार उनले झापाबाट निर्वाचन लड्ने आँट गरे यसको परिणाम नराम्रो हुने चेतावनी दिएका छन्। मेयर शाह आगामी संसदीय निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट उम्मेद्वार बन्ने चर्चा चलेपछि बस्नेतले सामाजिक सञ्जाल मार्फत यस्तो प्रतिक्रिया दिएका हुन्। आफ्नो जन्मथलो महोत्तरीमा समेत राजनीतिक प्रभाव विस्तार गर्न नसकेको आरोप लगाउँदै बस्नेतले बालेनलाई फेसबुकका प्रधानमन्त्री र विदेशीको मतियारको गम्भीर आरोप लगाए। झापाबाट चुनाव लड्ने विषयमा टिप्पणी गर्दै बस्नेतले लेखेका छन्, यदि यो कुरा सत्य हो भने निर्वाचनमा लज्जास्पद पराजय भोगेर गायकबाट राजनीतिमा प्रवेश गरेका यो पात्र अब राजनीतिक जीवनबाट बिदा लिँदैछ। पछिल्लो समय सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा काठमाडौँका मेयर शाहले आगामी चुनावमा एमाले अध्यक्ष ओली विरुद्ध झापाबाट प्रतिस्पर्धा गर्न सक्ने अड्कलबाजी भइरहेका छन्। सोही विषयलाई लिएर पूर्व मन्त्री समेत रहेका नेकपा एमाले नेता बस्नेतले बालेनको राजनीतिक भविष्यमाथि प्रश्न उठाउँदै चेतावनी दिएका हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा देखिएको असाधारण परिस्थितिको सामना गर्न राजनीतिक दलहरूले विगतका कमी कमजोरी सच्याउँदै अगाडि बढ्नुपर्ने बताएका छन्। मंगलबार पार्टीको पद तथा गोपनीयताको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले परम्परागत शैलीले अब देशको सङ्कट समाधान नहुने स्पष्ट पारेका छन्। सम्बोधनका क्रममा प्रचण्डले भने, सबै प्रमुख राजनीतिक दलहरूले आत्मसमीक्षा गरेर विगतमा के कमी कमजोरी भन्ने कुराको मूल्याङ्कन गर्न जरुरी रहेको प्रचण्डको भनाइ छ। हामीले आफ्नो भागमा परेका कमी कमजोरीहरूको समीक्षा गरेका छौँ र तिनलाई सच्याएर रूपान्तरण सहित नयाँ तरिकाले अगाडि बढ्ने संकल्प लिएका छौँ। उनले देश अहिले असाधारण सङ्कटको अवस्थाबाट गुज्रिरहेको भन्दै परम्परागत र चल्ते चलाते तरिकाले मात्रै परिस्थितिको सामना गर्न नसक्ने दावी गरेका छन्। राष्ट्रिय एकता र स्वाधीनतालाई सुदृढ गर्न नयाँ विचार, योजना र कार्यक्रम सहितको पहल कदमी आवश्यक रहेको प्रचण्डको भनाइ छ। नेपालको इतिहासमै पहिलोपटक 19-20 वटा कम्युनिस्ट र समाजवादी घटकहरू एकताबद्ध भएको उल्लेख गर्दै प्रचण्डले यो एकता प्रक्रिया दिन प्रतिदिन बलियो बन्दै गएको दावी समेत गरेका छन्। उनले भ्रष्टाचार मुक्त समाज, सामाजिक न्याय र समृद्धको चाहना राख्ने हजारौं नेता कार्यकर्ता र सर्वसाधारण यो अभियानमा जोडिँदै गएको स्पष्ट पारेका छन्। शपथ ग्रहणपछि अब सङ्गठनिक कामले तीव्रता पाउने प्रचण्डले जानकारी दिए। हामी केन्द्रीय संरचनालाई पूर्णता दिने काम गर्दैछौँ। सचिवालय, पोलिट ब्युरो लगायतका संरचनालाई छिट्टै अन्तिम रूप दिन कार्यविभाजन सहित नेताहरूलाई जिम्मेवारीमा खटाउने प्रचण्डको भनाइ छ। साथै समारोहमा प्रचण्डले पार्टी संयोजकका रूपमा र माधवकुमार नेपालले सहसंयोजकका रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभाको निर्वाचन रोक्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले राष्ट्रपति कार्यालयलाई समेत विपक्षी बनाएर सर्वोच्च अदालतमा हिजो मुद्दा दर्ता गरेका हुन्। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति असंवैधानिक रहेको भनी सर्वोच्च अदालतमा परेको रिट किनारा नलाग्दै निर्वाचन गर्न खोज्नु गैरकानुनी भएको ठहर गरिएको छ। उक्त रिटको फैसला नभएसम्मका लागि उनले निर्वाचन रोक्न माग गरेका छन्। त्यसैगरी हालसम्म भएका निर्वाचनका सम्पूर्ण कार्यक्रम रद्द गर्न समेत भनिएको छ। उनले भनेका छन्, उपर्युक्त कार्यक्रम नरोकिए विपक्षीहरूको गैरकानुनी एवं अवैधानिक कार्यले प्रश्रय पाउने भएकाले सुविधा र सन्तुलनका दृष्टिकोणले निर्वाचन आयोगबाट घोषित निर्वाचन तालिका, निर्वाचनका सूचना समेतका निर्वाचन कार्यक्रम तत्कालै रोकिपाउँ। अधिवक्ता पौडेलले प्रधानमन्त्रीमा कार्कीको नियुक्ति बदरमाग गर्दै गत असोज 29 गते सर्वोच्चमा रिट दायर गरेका थिए। प्रधान न्यायाधीश भइसकेको व्यक्ति सरकारी पदमा नियुक्ति हुन नसक्ने उल्लेख गर्दै उनले कार्कीको नियुक्ति हरेक कोणबाट असंवैधानिक भएको जिकिर गरेका छन्। रिटको पेशी माघ 6 गतेका लागि तोकिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। वरिष्ठ नेताका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिए लगतै मधेस जाने कार्यक्रम तय भएको छ। उनले माघ 4 गते मेयर पदबाट राजीनामा दिने भएका छन्। त्यसको भोलिपल्ट माघ 5 गते रासपा सभापति रवि लामिछाने र बालेन शाह जनकपुर जाने कार्यक्रम तय भएको रासपा मधेस सभापति तपेश्वर यादवले जानकारी दिएका छन्। उनका अनुसार त्यस दिन पार्टी प्रवेश कमिटिले जनकपुरमा विस्तारित भेला राखेको छ। भेलामा मधेस प्रदेश समितिका पदाधिकारी, सदस्य, 8वटै जिल्ला समितिका सभापतिहरूलाई बोलाइएको छ। हामीले प्रदेशका पदाधिकारी, जिल्ला समितिका सभापति लगायतलाई बोलाएका छौँ। त्यो भेलामा मधेस प्रदेशमा पार्टीको अवस्था, 8 जिल्लाका 32वटै निर्वाचन क्षेत्रमा पार्टीको स्थिति आदिबारे छलफल गर्ने कार्यसूची तय गरेका छौँ। यादवले मंगलबार नेपाली खबरसँग फोनमा कुराकानी गर्दै भने, हामीले त्यस दिन ठूलो कार्यक्रम तय गरेका छैनौँ। भर्खरै पार्टीमा आउनुभएका बालेन शाहको योजनाबारे सुन्नेछौँ। पार्टी सभापति रवि लामिछानेको निर्देशन सुन्नेछौँ। राजसभा प्रवक्ता मनिष शाहले पनि बालेन शाह जनकपुर जाने गरी कार्यक्रमको तयारी भइरहेको बताएका छन्। राजसभा मधेस सभापति यादवले त्यस दिन बालेन महोत्तरीको एक डारा गाउँपालिका स्थित आफ्नो पुर्खौली घर महोत्तरीको निर्वाचन क्षेत्र नम्बर 3 समेत जाने कार्यक्रम तय रहेको जानकारी दिएका छन्। बालेन शाहको पुर्खौली घरमा अहिले उनका आफन्त परिवारका सदस्यहरूको बसोबास छैन। पुर्खौली घर एक डारा गाउँपालिकाले भाडामा लिएर प्रशासकीय भवनका रूपमा उपयोग गरिएको छ। बालेन पुर्खौली क्षेत्र गए भने स्थानीय नेता कार्यकर्तासँग छलफल गर्ने गरी सानो कार्यक्रमको तयारी भइराखेको छ। मधेस पुगेका बेला उनले सबै वस्तुस्थिति बुझ्ने तयारी गरेका छन्। उनले कहाँबाट चुनाव उठ्ने भनेर बताइसकेका छैनन्, तर हामीलाई त मधेसबाटै उम्मेद्वार बन्नु भए हुन्थ्यो भन्ने लागेको छ। यसै पनि पार्टीको मताधार राम्रो बनेको छ, उहाँ आए झन मजबुत हुनेछ उनले भनेका छन्। यसबाहेक जनकपुरमै सभाको तयारी गरिरहेको पनि यादवले जानकारी दिएका छन्। सबैलाई छुट्टा छुट्टै भेट्न असम्भव प्राय हुने भएकाले बालेन सहित शीर्ष नेताहरूले सम्बोधन गर्ने गरी कार्यक्रमको रूपरेखा तयार पार्न लागि जानकारी दिएका छन्। बालेन शाहले झापा क्षेत्र नम्बर 5 बाट उम्मेद्वार बन्ने तयारी गरेको आफूलाई भेट्न जानेहरूलाई बताउँदै आएका छन् भने यो कुरालाई यतिखेर निकै चासोका साथ हेरिएको छ।
साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभाको चुनाव लड्ने प्रेरणा दिइरहेका मध्ये एक हुन् शम्भु ढकाल सुस्केरा। नेपाल प्रहरीको सहीबाट अवकाश पाएका उनी झापा क्षेत्रमा 4 का स्थायी बासिन्दा हुन्। विगत 2079 को निर्वाचनमा नेकपा एमालेका एलपी सावासँग चुनाव लड्दा तेस्रो भएका थिए। उनी सुस्केरा बालेन शाहले चलाएको समानान्तर कार्यालय ज्वागलमा पुगेर झापा जानका लागि उक्साएका छन्। रवि लामिछानेका खास मान्छे शम्भुले विगतको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तर्फबाट 14,049 मत ल्याएका थिए। एसपी सावाले 29,000 मत ल्याउँदा काङ्ग्रेसका देवमान थेबे दोस्रो भएका थिए। प्रहरीमा औसत क्षमता रहेका सुस्केराले रासोपाको लहरमा चुनावमा होमिएका थिए। उनी रासोपामा रवि लामिछाने निकट रहेका छन्। लामिछानेले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिसकेका छन्। रवि आफै प्रधानमन्त्रीको उम्मेद्वार बन्न चाहे पनि अदालती प्रक्रिया उनका लागि बाधक बनेकाले बाध्य भएर बालेनलाई अगाडि सारेमा रविले किन झापा लैजाँदैछन् भन्ने प्रश्न उठिरहेको छ। झापाबाट शम्भु सुस्केराको टोली काठमाडौँ आएसँगै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र समेत रहेको झापा 5मा आगामी फागुन 21 गते हुने भनिएको निर्वाचनमा बालेनले उम्मेद्वार बन्ने संकेत गरे। चुनाव लड्नका लागि उनले माघ 4 गते राजीनामा दिने तयारी समेत गरेका छन्। आइतबार सोमबार रासोपा झापाका अध्यक्ष सहितको टोलीसँगको भेटमा पनि बालेनलाई झापा 5बाटै चुनाव लड्न आग्रह गरिएको थियो। त्यसपछि उनले आइतबार साँझ सामाजिक सञ्जालमा नै स्ट्याटस लेख्दै काठमाडौँ बाहिर चुनावी अभियानमा निस्कने संकेत गरेका छन्। शुभकामना सबैलाई, हामी आउँदैछौँ। हालै रासोपाका अध्यक्ष रवि लामिछानेसँगको सहकार्यपछि बालेनलाई पार्टीका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्रीका रूपमा सम्भावित उम्मेद्वारका रूपमा समेत प्रस्तुत गरिएको छ। बालेन झापामा कुनै साइनो सम्बन्धका कारण होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रत्यक्ष प्रतिस्पर्धा गर्ने उद्देश्यले जान लागेका हुन्। काठमाडौँ महानगरको मेयर बनेदेखि नै एमाले र केपी ओलीसँग सुमधुर सम्बन्ध नरहेका बालेनको सम्बन्ध जेनजी आन्दोलनपछि सरकार ढलेसँगै झनै तिक्त बनेको देखिन्छ। झापाबाट चुनाव लड्न चाहेका बालेनलाई सोचे जति सहज भने छैन। भर्खरै मात्र रासोपामा प्रवेश गरेका बालेनले निर्वाचन तयारीका रूपमा आफ्नो टिम परिचालन गरी एक सर्वेक्षण गराएका छन्। सो सर्वेक्षणमा चुनाव जित्ने सम्भावना देखिएपछि उनी झापा 5 रोज्न पुगेको बताइन्छ। यद्यपि त्यो क्षेत्रमा बालेनको सम्बन्ध रहेको छैन, उनी त्यहाँ टुरिस्ट उम्मेद्वारको रूपमा देखिनेछन्। झापा 5 ओलीको बलियो निर्वाचन क्षेत्र हो, जहाँ उनले 2064 बाहेक सबै निर्वाचन जित्दै आइरहेका छन्। विकास निर्माणका ठूला काम र बलियो संगठनका कारण यो क्षेत्र एमालेको किल्लाका रूपमा चिनिन्छ। रासोपाका स्थानीय नेताहरू भने बालेन आफै नआए पनि स्वतन्त्र उम्मेद्वार उठाएर ओलीलाई हराउन सकिन्छ भन्दै ढुक्क देखिन्छन्। सर्वेक्षणहरूले पनि यस क्षेत्रमा घन्टी चिन्हप्रतिको आकर्षण देखिएको बताइन्छ, जसमा बालेन र रविको सहकार्य थप उत्साह थपेको छ। 2079को निर्वाचनमा ओलीले 52,319 मत प्राप्त गरेका थिए, जुन नेपाली काङ्ग्रेसका उम्मेद्वारभन्दा 28,576 मत बढी हो। सोही निर्वाचनमा रासोपाका उम्मेद्वार सुरेश पोखरेलले 11,749 मत प्राप्त गरेका थिए। झापा 5मा दमक नगरपालिका, कमल गाउँपालिका, गौरादह नगरपालिका वडा 1 र 8 तथा गौरीगञ्ज गाउँपालिका वडा 3, 6 समेटिएका छन्। स्थानीय तहको निर्वाचनमा दमक नगरपालिकामा राप्रपा र काङ्ग्रेसको चुनावी तालमेलबाट राप्रपाका राम थापा 559 मत अन्तरले विजय भएका थिए। कमल गाउँपालिका काङ्ग्रेस माओवादी गठबन्धनले एमालेलाई पराजित गरेको थियो भने गौरादह नेकपा एमालेको पकड रहेको क्षेत्र हो। गौरीगञ्जमा भने नेकपा एमाले पराजित भएको थियो। स्थानीय तहमा एमाले विरुद्ध काङ्ग्रेस माओवादी र राप्रपा समेतको तालमेल बनेका कारण एमालेको हार भएको देखिन्छ। पालिका मात्र होइन, ओडागत मत परिणाम हेर्दा पनि एमाले सो क्षेत्रमा बलियो शक्तिका रूपमा देखिन्छ। त्यसकारण पनि बालेनलाई भने उक्त क्षेत्र नम्बर 5मा फलामको हड्डी चपाए जसै हुनेछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको संस्थापनपछि विशेष महाधिवेशनलाई स्वीकार गर्न तयार भएको छ, तर विशेष पक्षको सभापति फेर्ने पर्ने अडानलाई अस्वीकार गरेको छ। 4 घण्टा लामो छलफलका क्रममा पार्टी संस्थापनले विशेष महाधिवेशन नीतिगत विषयको स्वामित्व लिनमा सहमति जनाएपछि सभापति शेरबहादुर देउवाले तत्काल नेतृत्व छोड्नुपर्ने कुरा नमानेको वार्ता टोलीका एक सदस्यले जानकारी दिएका छन्। हामीले पार्टी सभापतिले छोड्ने र विशेष महाधिवेशनको हलबाटै नयाँ नेतृत्व चुनौँ, जो व्यक्ति भए पनि नयाँमा हाम्रो असमझदारी हुँदैन सम्म भन्यो। व्यक्तिको विषयमा हामी लचिलो हुन्छौँ भन्दा पनि मान्नु भएको छैन। ती सदस्यले भने चुनावमा टिकट बाँड्ने संसदीय बोर्डको सट्टामा एउटा हाई कमान्ड बनाऊ भन्ने प्रस्ताव हाम्रो छ। यसमा पनि कुरा मिली जस्तो स्थिति छ। विशेष महाधिवेशनको ओनरसिप लिने कुरा पनि संस्थापनले मानेको छ, तर अड्केको सभापतिले नेतृत्व छोड्नुपर्छ भन्ने मात्रै हो। इतर पक्षले राखेको अडानका विषयमा नेतृत्वसँग छलफल गर्ने भन्दै संस्थापन निकटका बाहिरिएको ती नेताले जानकारी दिएका छन्। धेरै कुरामा मिलेपछि मुख्य नेतृत्वमा गएर कुरा अड्किएको छ। यो विषयमा पनि उहाँहरूले एकपटक आन्तरिक छलफल गरौँ अनि फेरि बसौँ भन्नुभएको छ। ती सदस्यले दिएको हामीलाई जानकारी अनुसार 7:30 बजेपछि पुनः छलफल गर्ने गरी उठिएको छ। वार्ताका क्रममा निष्कर्ष निस्कन नसकेपछि केन्द्रीय कार्यालयमा बस्ने भनेको केन्द्रीय समिति बैठक समेत अझै बस्न सकेको छैन। विशेष पक्षधरले पनि संवादबाट सहमति खोज्नका लागि भिरकुटी मण्डपमा उम्मेदवारी मनोनयनका कार्यक्रम सार्दै आएको छ। वार्तामा संस्थापन पक्षबाट रमेश लेखक, बालकृष्ण खाँड, विशेष पक्षबाट गुरुराज घिमिरे, प्रदीप पौडेल, मधु आचार्य र देवराज चालिसे सहभागी थिए। कुनै पनि हालतमा देउवाले भने नेतृत्व छाड्न अस्वीकार गरिराखेका छन्, जसले गर्दा पनि विशेष पक्षलाई समस्या आइरहेको छ। तर कुनै पनि हालतमा गगन कुमार थापाले भने संस्थापन पक्षको कुरा मान्न तयार भएका छैनन्। हलबाट जे निर्णय हुन्छ त्यो आफू स्वीकार्न तयार भएको गगन कुमार थापाको भनाइ छ। यसले पनि संस्थापन पक्षलाई थोरै भए पनि दबाव महसुस भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले विशेष महाधिवेशन आयोजना गरेर आफूले विद्रोह गरेको बताएका छन्। पार्टीको आन्तरिक लोकतन्त्रमा प्रश्न गर्नु आफैमा एउटा विद्रोह भएको उनको भनाइ छ। बन्द सत्रको समापन समारोहमा बोल्ने क्रममा थापाले भनेका छन्, यो विद्रोह हो, प्रश्न गर्नु आफैमा एउटा विद्रोह हो, मौनता साध्नु भनेको मृत्युलाई अँगाल्नु जस्तै हो। उनले आफूलाई पद चाहिएर विशेष महाधिवेशन आयोजना नगरेको समेत दावी गरेका छन्। हामी केही बन्नलाई आतुर भएर प्रश्न गरेको पनि होइन, आयोजना गरेको पनि होइन। यो कुरामा स्पष्ट रहँदा हुन्छ। यसपालि कुनै पनि हालतमा नेतृत्व परिवर्तन गर्नुपर्ने आवश्यक रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभासँग हालैको एकीकरण प्रक्रिया अत्यन्तै पीडादायी रहेको बताएका छन्। मंगलबार पार्टीको शुभकामना चियापान तथा अन्तर्क्रिया कार्यक्रममा एकीकरण प्रक्रियाबारे आफ्ना अनुभव सुनाउँदै उनले भने, उज्यालो नेपाल पार्टी घोषणा गरेको एक महिना पनि नबित्दै कार्यगत एकताभन्दा पनि एकीकृत चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गर्यो। त्यो अचानक भएको थियो। सबैको भावनालाई समेट्न पर्छ भनेर एकीकरणको प्रक्रियामा हामी गयौँ। त्यो अत्यन्तै पीडादायी भयो। 12 दिन अत्यन्तै पीडा भोग्नु पर्यो। घिसिङका अनुसार उक्त एकता जेनजी आन्दोलनपछि नयाँ शक्तिसँगै एक हुनुपर्ने भावना अनुरूप उज्यालो नेपाल राजसभासँग एकीकरण प्रक्रियामा गएको थियो। उनले भने, कार्यगत एकताभन्दा पनि एकीकृत चरणमा जानु आवश्यक थियो। यो प्रक्रिया अत्यन्तै पीडादायी रह्यो। 12 दिन लामो छलफलपछि मात्रै हामीले सहमति र एकता सुनिश्चित गर्न सकेका थियौँ। घिसिङका अनुसार उज्यालो नेपाल पार्टीले आफ्नो समानुपातिक मत पनि छाडेर सहकार्य र एकताको पक्षमा अगाडि बढेको थियो। उनले स्पष्ट पार्दै भनेका छन्, हामीले लिखित वा विशेष माग राखेका थियौँ भने पनि एकजना प्रधानमन्त्री हुने र एकजना पार्टी सभापति हुने सहमति मात्र थियो। त्योभन्दा बढी कुनै पनि कुरा मागेका थिएनौँ। घिसिङका अनुसार विभिन्न चरणमा पार्टीका सदस्यहरू छुट्टा छुट्टै भेट्न पुगेका कारण एकीकरण प्रक्रिया थप चुनौतीपूर्ण बनेको थियो। उनले अन्ततः साधारण सदस्य भएर पनि एकीकरणलाई टुङ्ग्याउन सफल भएको स्मरण गरेका छन्। उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच भएको एकीकरणले नयाँ राजनीतिक समीकरणमा असर पुर्याउने र आगामी निर्वाचन तथा पार्टी क्रियाकलापमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरेका छन्।